सबै विद्यार्थी भाइ बहिनीहरूलाई नित्तल एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानल, फेसबुक पेज, टिकटक साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। नेपाल प्रहरीमा तपाईँको भर्ना सम्बन्धी भेकेन्सी खुलेको रहेको छ। भेकेन्सी तपाईँको प्रथम पटक प्रकाशित भएको रहेको छ 2082 8वां महिना 26 गते प्रकाशित भएको छ। हेर्नुहोस् यहाँ के भनिरहेको छ। नेपाल प्रहरीमा जनपद तपाईँको प्रहरी समूहतर्फ रित रहेका निम्न बेमोजिमका पदहरूमा तपाईँको खुला तपाईँको प्रतियोगिता तपाईँको द्वारा समावेशी प्रावधान बेमोजिम पद पूर्ति गर्नुपर्ने भएकोले देहाय बेमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट अनलाइन दरखास्त आह्वान गरिन्छ। तपाईँलाई अनलाइन फर्म भर्नु पर्दो रहेको छ। दरखास्त दिने तपाईँको उम्मेद्वारको नेपाल प्रहरीको अनलाइन तपाईँको रिक्रुटमेन्ट म्यानेजमेन्ट सिस्टम, जसलाई तपाईँको सर्टकटमा ORMS भनिन्छ, मार्फत अनलाइन तपाईँको दरखास्त तपाईँलाई दिनुपर्नेछ। नेपाल प्रहरीको वेबसाइट तपाईँको www.nepalpolice.gov.np को केरियर तपाईँको भित्र तपाईँको अनलाइन एप्लिकेसन वा तपाईँको जुन रहेको छ यहाँ हेर्नुहोस्, त्यसो केरियरबाट गएर अनलाइन दरखास्त तपाईँको जुन रहेको छ फर्म भर्न सकिनेछ। भनेको नेपाल पुलिसको जुन तपाईँको जुन रहेको छ नि वेबसाइट गएर तपाईँको केरियरभित्र गएर तपाईँले के गर्नुपर्छ, अनलाइन फर्म भर्नु पर्दो रहेको छ। हेर्नुहोस् तपाईँको असैको लागि र तपाईँको जुन छ प्रहरी निरीक्षकको लागि पनि भेकेन्सी धेरै मात्रामा तपाईँको खुलेको छ। आवश्यक तपाईँको यहाँ आवश्यकता तपाईँको जुन छ नि त्यसको मात्र पद सङ्ख्या तपाईँको सबै विवरण यहाँ दिएको छ। हेर्नुहोस् एक नम्बरमा तपाईँको विज्ञापन नम्बर 0508283 तपाईँको रहेको छ। पद तपाईँको प्रहरी निरीक्षक तपाईँको खुलामा तपाईँको 12 जनाको लागि तपाईँको यहाँ रहेको छ। र हेर्नुहोस् तपाईँको यहाँ के रहेको छ, महिलामा तपाईँको 2 जना, आदिवासी जनजातिमा 3 जना, मधेसीमा तपाईँको 3 जना, दलितमा 1 जना, पिछडिएको क्षेत्रमा छैन र तपाईँको जम्मा पद सङ्ख्या तपाईँको कति छ, 21 जनाको लागि रहेको छ। त्यस्तै गर्दा तपाईँको यहाँ हेर्नुहोस् तपाईँको यहाँ 2 नम्बरमा 0 तपाईँको 608283 मा प्रहरी सहायक निरीक्षकमा खुलामा तपाईँको यहाँ हेर्नुहोस् 200 तपाईँको 36 जनाको लागि छ भने तपाईँको अमर तपाईँको अशक्त प्रहरी परिवारको लागि 8 जनाको लागि रहेको छ। महिलामा तपाईँको 38 जना, आदिवासी जनजातिको लागि तपाईँको 62 जना, मधेसीको लागि 55 जना, दलितको लागि 21 जना, पिछडिएको क्षेत्रमा 10 जना, जम्मा तपाईँको कति जनाको लागि रहेको छ, टोटल तपाईँको 438 जनाको लागि रहेको छ। धेरै सङ्ख्यामा नै तपाईँको रहेको छ। यसलाई कम नमान्नुहोला। हजुर राम्रोसँग मेहनत गर्नुहुन्छ भने हजुरको नाम जसरी भए पनि के भइहाल्छ, निस्किहाल्छ। दरखास्त तपाईँको दर्ता मिति तपाईँको प्रहरी निरीक्षकको हकमा तपाईँको यहाँ हेर्नु दरखास्त मिति तपाईँको यहाँ हेर्नुहोस् 9वां महिना तपाईँको जुन छ 6 गतेदेखि लिएर 2082 को 10वां महिना तपाईँको 5 गतेभित्र तपाईँले भन्नुपर्दो रहेको छ भने प्रहरी सहायक निरीक्षकको लागि तपाईँको यहाँ हेर्नुहोस् 9वां महिना 9 गतेदेखि लिएर 2082 सालको 10वां महिना तपाईँ 8 गतेभित्र भर्न सक्नुहुँदो रहेको छ। अनलाइन दरखास्त सङ्कलन गर्ने दर्ता हुने तपाईँको स्थानहरू तपाईँको यहाँ हेर्नुहोस् तपाईँको काठमाडौँ तपाईँको प्रहरी तपाईँको निरीक्षकको र प्रहरी सहायक निरीक्षकको तपाईँको हेर्नुहोस् तपाईँको यहाँ छुट्टै छुट्टै तपाईँको यहाँ दिएको छ। प्रहरी तपाईँको यहाँ हेर्नुहोस् निरीक्षकको हामीहरू हेर्छौँ भने तपाईँको काठमाडौँ उपत्यका प्रहरी कार्यालय तपाईँको रानी पोखरी काठमाडौँको तपाईँको यहाँ सम्पर्क नम्बर दिएको छ। कोशी प्रदेश तपाईँको प्रहरी कार्यालय विराटनगरको तपाईँको यहाँ सम्पर्क नम्बर दिएको छ। मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरको तपाईँको यहाँ सम्पर्क नम्बर दिएको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाको तपाईँको सम्पर्क नम्बर दिएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको तपाईँको यहाँ सम्पर्क नम्बर दिएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङको तपाईँको यहाँ सम्पर्क नम्बर दिएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतको तपाईँको यहाँ सम्पर्क नम्बर दिएको छ भने सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीको तपाईँको यहाँ सम्पर्क नम्बर दिएको छ। कोशी प्रदेश तालिम केन्द्र तपाईँको विराटनगर मोराङको तपाईँको सम्पर्क नम्बर यहाँ दिएको छ। मध्य प्रदेश तपाईँको तालिम केन्द्र जनकपुर सम्पर्क कार्यालय राजविराज सप्तरीको तपाईँको यहाँ जुन छ सम्पर्क नम्बर तपाईँको यहाँ दिएको रहेको छ। त्यस्तै गर्दा बागमती प्रदेश तपाईँको जुन छ प्रहरी तपाईँको तालिम केन्द्र तपाईँको दुधोली सिन्धुलीको सम्पर्क नम्बर तपाईँको दिएको छ। तपाईँको गण्डकी प्रदेश तपाईँको प्रहरी तालिम केन्द्र पोखरा काशीको सम्पर्क नम्बर दिएको छ। लुम्बिनी प्रदेश तालिम केन्द्र बुटवलको तपाईँको जुन छ यहाँ दिएको रहेको छ। त्यस्तै गर्दा कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेतको हाल तपाईँको नेपालगञ्ज बाँकेको तपाईँको सम्पर्क नम्बर दिएको छ। सुदूरपश्चिम प्रदेश नेपाल प्रहरी तालिम केन्द्र दिपाल डोटीको तपाईँको सम्पर्क नम्बर यहाँ दिएको छ भने तपाईँको काठमाडौँ उपत्यका प्रहरी तपाईँको शिक्षालय तपाईँको महाराजगञ्ज काठमाडौँको तपाईँको सम्पर्क नम्बर यहाँ दिएको रहेको छ। तपाईँको दरखास्त दस्तुरको बारेमा जब कुराकानी गर्न जान्छु भने प्रहरी तपाईँको निरीक्षकको लागि तपाईँ अनलाइन मार्फत दरखास्त तपाईँको पेश गर्दा दस्तुर तपाईँको 1200 लाग्नेछ भने।
तपाईँको एकै साथमा तपाईँको बढी समूहमा तपाईँ थप गर्नुहुन्छ भने तपाईँको 20 मतलब 240 पछि गएर तपाईँ 3 बजे खुलामा भन्नुहुन्छ भने 1200 पछि गएर मधेसी दलितमा पनि हजुरले भन्नुपर्छ भने त्यसमा 240 के गर्नुपर्छ हजुरलाई थप्नु पर्दो रहेको छ प्रत्येक तपाईँको समूहमा भन्नुहुन्छ भने। प्रहरी तपाईँको सहायक निरीक्षकको जम्मा तपाईँको 500 रहेको छ र तपाईँको अरूमा भन्नुहुन्छ खुला बाहेक भने तपाईँको थप तपाईँको 100 रुपियाँ लाग्नेछ। उमेरको हदको बारेमा कुराकानी गर्न अब जान्छु भने प्रहरी तपाईँको निरीक्षकको लागि हेर्नु दरखास्त फर्म तपाईँको दर्ता गर्ने अन्तिम मितिसम्म तपाईँको 20 वर्ष पुरा भई तपाईँको 25 वर्ष ननाएको तर खुला प्रतियोगितात्मक तपाईँको भनिरहेको छ। हेर्नुहोस्, भाग लिने प्रहरीको तपाईँ प्रहरी सेवाको तपाईँको राजपत्र तपाईँको प्रहरी कर्मचारीको हकमा तपाईँको 35 वर्ष ननाएको र प्रहरी जवान वा प्रहरी अधिकृत तपाईँको आधारभूत तालिम तपाईँको लिएको हुनुपर्नेछ भनिरहेको छ। प्राविधिक तपाईँको प्रहरी तपाईँको जुन छ कर्मचारीको हकमा तपाईँको प्रहरी नियमावली 2000 तपाईँको 71 संशोधन सहित प्रारम्भिक तपाईँको हुनुभन्दा अगाडि तपाईँको कायम रहेको प्राविधिक प्रहरी नियमावली तपाईँको 2000 तपाईँको 58 बेमोजिम नियुक्त भएको वा तपाईँको प्रहरी नियमावली 2000 तपाईँको 71 संशोधन सहित बेमोजिम प्राविधिक तपाईँको प्रहरी समूहमा नियुक्त पाएको प्रहरी कर्मचारीलाई जनपद प्रहरी समूह तर्फको प्रहरी सहायक निरीक्षक पदको उम्मेद्वारको लागि तोकेको उमेर हदभित्र सेवा प्रवेश गरेको भएमा जनपद प्रहरी समूह तर्फको प्रहरी निरीक्षक पदमा खुला तपाईँको प्रतिस्पर्धा गर्न सक्नेछ भनिरहेको छ भने तपाईँको हाल बहाल श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा तपाईँको प्रहरी नियमावली 2000 तपाईँको 71 संशोधन सहितको नियम तपाईँको 40 वर्ष तपाईँको 40 बेमोजिम 25 वर्ष तपाईँको ननाएको हुनुपर्नेछ। अब तपाईँको प्रहरी सहायक निरीक्षकको लागि हेर्नुहोस्, दरखास्त तपाईँको फर्म तपाईँको भने अन्तिम मितिसम्म तपाईँको 18 वर्ष पुरा भई 24 वर्ष ननाएको तर खुला तपाईँको प्रतियोगितात्मक तपाईँको भाग तपाईँको लिने प्रहरी तपाईँको सेवाको राजपत्र अङ्कित प्रहरी कर्मचारीको हकमा तपाईँको 35 वर्ष नआएको र प्रहरी जवानको आधारभूत तपाईँको तालिम लिएको हुनुपर्नेछ। हाल तपाईँको वाल तपाईँको श्रेणी विहीन कर्मचारी प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको तपाईँको यहाँ भनिरहेको छ 45 25 वर्ष नआएको हुनुपर्दछ। भन्नुहोस् तपाईँको जुन छ नि यसमा तपाईँको 25 वर्ष नआएको हुनुपर्दो रहेको छ। तपाईँ फर्म भर्न जानुहुन्छ भने तपाईँको प्रहरी सहायक निरीक्षकको हकमा पनि र प्रहरी निरीक्षकको हकमा पनि तपाईँको नयाँ हुनुहुन्छ खुलामा भन्नुहुन्छ भने तपाईँको 25 वर्ष नआएको हुनुपर्दो रहेको छ। र तपाईँको यहाँ हेर्नुहोस्, अब प्रहरी तपाईँको निरीक्षकको लागि तपाईँको हेर्नुहोस् तपाईँको जुन छ नि तपाईँको ब्याचलर पास हुनुपर्दो रहेको छ र नैतिक पतन देखिने कुनै तपाईँको फौजदारी योगमा सजाय नपाए मतलब हजुरमाथि कुनै केस नहुनु पर्दो रहेको छ। मानव अधिकार र मानवीय कानुन उल्लङ्घन तपाईँको सजाय नपाएको हुनुपर्नेछ। राजनीतिक दलको सदस्य हुनुहुन्छ तब पनि तपाईँले एप्लाई गर्न मिल्दैन। आतंकवादी सङ्गठनमा पनि नभएको हुनुपर्नेछ। तपाईँको उचाइ छाती तौल हेर्नुहोस्, पुरुषको उचाइ तपाईँको यहाँ छ तपाईँको 5 फिट 2 इन्च, छाती तपाईँको 21 31 तपाईँको 33 हुनुपर्नेछ। तौल तपाईँको मिनिमम 50 केजी हुनु छ। महिलाको तपाईँको हकको बारेमा कुराकानी गर्न जान्छु भने उचाइ तपाईँको 5 फिट र तपाईँको तौल जुन छ कम्तीमा तपाईँको यहाँ 42 केजी हुनुपर्नेछ। आँखा र माइनस तपाईँको जुन छ माइनस तपाईँको प्लस 2 माइनस तपाईँको 2 र प्लस 2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ भने पुरुष वा महिला होस् आँखाको तपाईँको दुवै तपाईँको सेम रहेछ। नेपाल प्रहरी तपाईँको प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्साबाट निरोगताको प्रमाणपत्र पाएको परीक्षा सञ्चालनको क्रममा हुने तपाईँको भनिरहेको छ। नेपाली नागरिक तपाईँको हुनुपर्नेछ। तपाईँ अब जुन छ नि प्रहरी सहायक निरीक्षकको लागि भने तपाईँ +2 पास हुनुहुन्छ तब पनि तपाईँले एप्लाई गर्न मिलिहाल्छ र प्रहरी तपाईँको निरीक्षक पदको लागि तोकिएको बेमोजिम क्रमशः तपाईँको जुन छ नि यसपछि तपाईँको जुन छ सबै तपाईँको के हुनेछ लागू हुनेछ र तपाईँको मात्र यसमा जुन छ +2 पास गर्नलाई मिलिहाल्छ, ब्याचलर पास तपाईँलाई नभए पनि पुगिहाल्छ। दरखास्त साथ तपाईँको समावेश गर्नुपर्ने कागजातहरू तपाईँको नेपाली नागरिकता त पेश गर्नुपर्छ, यो हजुरलाई भन्नु नै पर्दैन। हालसालै खिचेको पुरै तपाईँको मुख जुन हुन्छ नि त्यो दुवै तपाईँको कान आउनु पर्दो रहेको छ। प्रष्ट देखिने ओआरएमएस को आवश्यकता अनुसार तपाईँको रेजुलेसन तथा तपाईँको साइज अनुरूप फोटो तपाईँको पुरुषको हकमा दायाँ तपाईँको भनिरहेको छ दाही र कपाल काटेको हुनुपर्छ। दाढी र तपाईँको कपाल, दाढी तपाईँको जुन हुन्छ नि दाही र कपाल तपाईँको काटेको हुनुपर्नेछ। दाही र कपाल तपाईँको हुन्छ भने हुँदैन, कपाल भनेको पुरै टक्ला होइन, राम्रोसँग हुनुपर्छ। दाढी तपाईँको मोस्ट सबै तपाईँको के हुनुपर्छ साफा राम्रोसँग हुनुपर्दो रहेको छ। आफूले प्राप्त गरेको तपाईँको जुन छ अलि मोच भए पनि पुगिहाल्छ, तर दाह्री नहुनुपर्ने हो। आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्र प्रत्येक तहको तपाईँको चाइती मतलब क्यारेक्टर सर्टिफिकेट तपाईँको जुन छ त्यो स्थायी र तपाईँको प्रोभिजनल तपाईँको प्रमाणपत्र र ट्रान्सक्रिप्ट तपाईँको मार्कसिट तथा तपाईँको नेपाल बाहिर अध्ययन गर्नुभएको छ भने तपाईँको एउटा के हुन्छ इक्विभ्यालेन्स सर्टिफिकेट हुन्छ, तपाईँलाई त्यो पनि त्यहाँ पेश गर्नुपर्दो रहेको छ। अमर तपाईँको अशक्त तपाईँको प्रहरीको परिवारको लागि अमर अशक्त प्रहरी परिवार भएको कुरा पुष्टि तपाईँको कागजपत्र र नाता तपाईँको जुन छ नि त्यो प्रमाणित कागजपत्र तपाईँले त्यहाँ पेश गर्नुपर्नेछ। आदिवासी जनजातिको हकमा तपाईँको नेपाली तपाईँको जुन छ नि नेपाल तपाईँको आदिवासी जनजाति उत्थान तपाईँको राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भए सम्बन्धित स्थानीय तह निकायको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जाति भित्रको थर प्रमाणित भएको हुनुपर्नेछ। जातिभित्रको पनि तपाईँको त्यो थर प्रमाणित भएको हुनुपर्नेछ। मधेसीको हकमा तपाईँको नेपाल सरकारले राजपत्र सूचना तपाईँको प्रकाशन गरी तोकेको बमोजिम संस्थाबाट मधेसी भनी प्रमाणित भएको तर राजपत्र सूचना प्रकाशन गरी संस्था तपाईँको संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित तपाईँको भएको प्रमाणपत्र हजुरलाई पेश गर्नुपर्छ। दलितको हकमा पनि तपाईँको त्यस्तै हुन्छ। पिछडिएको क्षेत्रमा पनि तपाईँको जुन छ नि सबै तपाईँले त्यहाँ कागजात पेश गर्नुपर्दो रहेको छ राम्रोसँग। तपाईँको हेर्नुहोस् नोटमा तपाईँको यहाँ के छ, दरखास्त तपाईँको दिने तपाईँको उम्मेदवारले विज्ञापन तपाईँको तोकिएको बमोजिमका आवश्यकता कागजातहरू जुन छ नि सकलै तपाईँको प्रति तपाईँको स्क्यान गरी ORMS तपाईँको प्रणालीको तोकेको अनुसार PDF फर्मेटमा अपलोड गर्नुपर्छ। साथै उम्मेदवारले आफ्नो फोटो, दरखास्त, औँठा छाप दायाँ बायाँ र नागरिकता प्रमाणपत्रको पछाडि अगाडिको भाग तपाईँको जुन छ नि तपाईँको जेपिजी फर्मेटमा अपलोड गर्नुपर्नेछ। केही कुरा हजुरको PDF छ भने केही तपाईँको जेपिजी फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्त तपाईँको जुन छ नि दर्ता तपाईँको तथा तपाईँको दस्तुर बुझाउने विधि तपाईँको नेपाल प्रहरीको अनलाइन तपाईँको दरखास्त पोर्टल तपाईँको जुन छ नि यहाँ तपाईँ गई रजिस्ट्रेसन प्रक्रिया तपाईँको पुरा गरी प्राप्त तपाईँको युजर नेम र पासवर्डद्वारा लगइन गरेर तपाईँको सम्पूर्ण विवरण आवश्यक तपाईँको कागजातहरू सकलै तपाईँको प्रति स्पष्ट देख्ने स्क्यान कपी गरी तपाईँको जुन छ स्क्यान गरेर अपलोड गरी प्रोफाइल तपाईँको 100% पूर्ण भए पश्चात तपाईँको आवेदन सबमिट गर्नुहोला भनिरहेको छ। तपाईँको 100% प्रोफाइल कम्प्लिट गरेर सबमिट गर्नुहोला, तपाईँको रिजेक्ट भइहाल्छ। अनलाइन तपाईँको जुन छ दरखास्त फर्म तपाईँको सबमिट गरे पश्चात एप्लिकेसन आइडी अनुरूप तपाईँको बुझाउन पर्ने तपाईँको दस्तुर अनलाइन प्रणालीबाट महालेखाको पोर्टलमा गई कनेक्ट IPS ई सेवा खल्ती वा आइएमपे मार्फत बुझाउन सक्नेछ। अफलाइन प्रणालीबाट भुक्तानी गर्दा कारोबार सङ्केत EBP code सहित भाउचर तपाईँको डाउनलोड गरी दरखास्त सङ्कलन तपाईँको केन्द्रहरू अनुसारको राजस्व खाता भएको सम्बन्धित ब्याङ्कमा गई तपाईँको दाखिला गर्न सक्नेछ भनिरहेको छ। तपाईँको यहाँ हेर्नुहोस् परीक्षा तपाईँको विधि प्रारम्भिक तपाईँको स्वास्थ्य परीक्षण तथा शारीरिक तपाईँको तन्दुरुस्ती परीक्षा तपाईँको हेर्नुहोस्। त्यसपछि तपाईँको विशिष्ट स्वास्थ्य परीक्षण लिखित परीक्षा तपाईँको लोकसेवा आयोगबाट सञ्चालन हुने हुँदा आयोगद्वारा तोकिएको परीक्षा केन्द्रहरूमा सञ्चालन हुनेछ। तपाईँको मल्टिपल चोइस क्वेसन हुन्छ। प्रश्नको गलत उत्तर दिएमा तपाईँको 20% तपाईँको अङ्क काट्नेछ। तपाईँको वस्तुगत बहु उत्तरको प्रश्नको उत्तर तपाईँको अङ्ग्रेजी जुन अक्षर ठुलो छ नि ABCD मा लेखिएको उत्तरलाई मात्र मान्यता तपाईँको दिनेछ। विशेष स्वास्थ्य तपाईँको परीक्षण समीक्षा र तपाईँको परीक्षा र अन्तर्वार्ता तपाईँको यहाँ हुनेछ भनिरहेको छ। परीक्षा तपाईँको सञ्चालन हुने तपाईँको स्थान प्रहरी तपाईँको निरीक्षक प्रदेश तपाईँको प्रहरी कार्यालय तथा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी काठमाडौँमा दरखास्त दर्ता गर्ने सम्पूर्ण उम्मेद्वारहरूको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा राष्ट्रिय प्रहरी तपाईँको परीक्षण प्रस्थान महाराजगढ तपाईँको काठमाडौँमा सञ्चालन हुनेछ भने विशिष्ट स्वास्थ्य परीक्षा र तपाईँको विशिष्ट स्वास्थ्य परीक्षा नेपाल प्रहरी अस्पताल तपाईँको महाराजगञ्ज काठमाडौँमा र समीक्षा परीक्षण तथा अन्तर्वार्ता नेपाल प्रहरी प्रधान कार्यालय नक्सल काठमाडौँमा सञ्चालन हुनेछ। प्रहरी सहायक निरीक्षकको लागि तपाईँको हेर्नुहोस् यहाँ के भनिरहेको छ। तपाईँको जुन छ नि यहाँ पैसा तपाईँको प्रदेश प्रहरी तपाईँको तालिम केन्द्र तथा काठमाडौँ उपत्यका प्रहरी तपाईँको शिक्षालय महाराजगञ्जमा दरखास्त दर्ता गर्ने उम्मेद्वारहरूको प्रारम्भिक तपाईँको स्वास्थ्य परीक्षा तथा शारीरिक तपाईँको तन्दुरुस्ती परीक्षा सम्बन्धी दरखास्त सङ्कलन केन्द्रहरूमा सञ्चालन हुनेछ भने विशिष्ट स्वास्थ्य परीक्षण सम्बन्धित परीक्षा तपाईँको केन्द्रहरूले तोकेको स्थानमा सञ्चालन हुनेछ।
तपाईँको नेपाल प्रहरी तपाईँको अस्पताल महाराजगञ्ज काठमाडौँमा विशेष स्वास्थ्य परीक्षण र नेपाल प्रहरी प्रधान कार्यालय नक्सल काठमाडौँमा समक्ष तपाईँको परीक्षण तथा अन्तर्वार्ता तपाईँको सञ्चालन हुनेछ। सम्पर्क मिति र तपाईँको स्थान तपाईँको प्रहरी तपाईँको निरीक्षक पदको लागि प्रारम्भिक तपाईँको स्वास्थ्य परीक्षण तथा शारीरिक तपाईँको तन्दुरुस्ती परीक्षण तालिम सूचना तपाईँको मिति 2000 तपाईँको यहाँ 82 तपाईँको दशौं महिना 21 गते नेपाल प्रहरीको वेबसाइटमा तपाईँको प्रकाशित गरिनेछ भने तपाईँको यहाँ हेर्नुहोस्, तपाईँ त्यो दिन गएर त्यहाँ हेरिहाल्नुहोला। प्रहरी तपाईँको यहाँ हेर्नुहोस् सहायक निरीक्षकको लागि तपाईँ प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्त तपाईँको परीक्षण तपाईँको सम्बन्धित सूचना तपाईँको दशौं महिना 25 गते तपाईँको प्रकाशित गते तपाईँको दरखास्त सङ्कलन गरी सम्बन्धित तपाईँको त्यही प्रकाशित गरिनेछ। त्यसको जुन वेबसाइट छ त्यसैमा तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुँदो रहेको छ। विज्ञापन सम्बन्धी तपाईँको यहाँ हेर्नुहोस् विशेष सूचना के छ। सम्मानित तपाईँको सर्वोच्च अदालतबाट नेपाल प्रहरी प्रधान कार्यालय नक्सल काठमाडौँ समेत विपक्षी रहेको रिट नम्बर तपाईँको यहाँ जुन छ रिट नम्बर तपाईँको 078 WO 0 तपाईँको 662 समेतका उत्प्रेषणका निवेदनहरूमा तपाईँको मिति 2000 तपाईँको यहाँ 79 दशमलव 24मा जारी भएको परमादेशको आदेश बमोजिम समावेशी समूहका सम्बन्धमा आवश्यक कानुनी प्रबन्ध मिलाएपछि कायम हुने आउने कुल पदहरूमध्ये समावेशी समूहमा पर्ने पदको अनुपातको हिसाब तपाईँको यहाँ जुन छ नि आर्थिक वर्ष 2000 तपाईँको 79 80मा समावेश नगरिएबाट वास्तविक रूपमा गुम्न गएका पदहरू समेत समेटी हुन भएको क्षतिको समेत पूर्तिका सम्बन्धमा कानुनमा व्यवस्था भई बेमोजिम गर्ने गरी तपाईँको हाललाई प्रचलित तपाईँको कानुन बेमोजिम पदपूर्ति गर्ने गरी यो सूचना तपाईँको के छ प्रकाशित तपाईँको गरिएको रहेको छ, प्रकाशन गरिएको छ। हेर्नुहोस् तपाईँको यहाँ नोटमा अब के यहाँ भनिरहेको छ, अनलाइन दरखास्त पेश गर्दा आवश्यक प्रमाणपत्रहरूको सकल तपाईँको जुन छ नि स्क्यान तपाईँ कपी अनिवार्य रूपमा अपलोड गर्नुपर्नेछ। साथै तपाईँको पेश भएको प्रमाणहरूको जिम्मेवारी तपाईँले स्वयं लिनुपर्नेछ। तोकिएको म्यादभित्र दाखिल नभएको वा शर्त पुरा नभएको, रित नपुगी वा दरखास्त दस्तुर नबुझाएको दरखास्त उपाय कुनै जुनसुकै समयमा तपाईँको रद्द गर्न सक्नेछ भनिरहेको छ भने कुनै पनि कानुनी तपाईँ कारवाही पनि हुँदैन। तोकिएको शर्त पुरा नभई दरखास्त अस्वीकृत भएमा दरखास्त दस्तुर तपाईँको जुन छ नि तपाईँको त्यो फिर्ता हुँदैन। दरखास्त तपाईँको अवधि तपाईँको भित्र OR तपाईँको दरखास्त अवधिभित्र OR तपाईँको MS प्रणाली मार्फत आवेदन दिएको उम्मेद्वारहरू मध्ये आवश्यक विवरण तथा कागजातहरू अपुग भएका उम्मेद्वारहरूको अभिलेख तपाईँको आवधिक तपाईँ गर्न नेपाल प्रहरीको वेबसाइट सूचना प्रकाशन गरिनेछ। उक्त सूचनामा तोकिएको समयभित्र अपुग कागजातहरू तपाईँको जुन छ नि तपाईँलाई पेश गर्नुपर्ने रहेको छ वा तपाईँको फारमहरू तपाईँको स्वस्थ रद्द हुनेछ भनिरहेको छ। त्यसपछि तपाईँ के भनिरहेको छ, उम्मेद्वारलाई प्रत्येक चरणको परीक्षा तपाईँको उपस्थित हुँदा प्रवेश पत्र र तपाईँको नागरिकताको सकल तपाईँको लिएर उपस्थित हुनुपर्नेछ। हरेक चरणको परीक्षामा समाप्ति पश्चात नतिजा प्रकाशन गरिनेछ र उत्तीर्ण उम्मेद्वारले मात्र अर्को चरणमा तपाईँले बोलाइन्छ, सहभागी तपाईँलाई गराइन्छ। परीक्षा तपाईँको सञ्चालन गर्दा खुला तथा समावेशी तर्फको एउटै तपाईँको परीक्षा सञ्चालन गरिनेछ र तपाईँको निजहरूले प्राप्त गरेको अङ्कको आधारमा समावेशी तर्फका उम्मेद्वारहरू बीच तपाईँको मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ। अन्तर्वार्ता दिन आउँदा के भनिरहेको छ, उम्मेद्वारलाई दरखास्त साथ पेश गर्नुपर्ने भनी उल्लेख गरिएको आवश्यक प्रमाणपत्र तथा कागजातहरू सकल सहित स्वयंले सकल बेमोजिम नकल ठिक छ भनी प्रमाण तपाईँको प्रमाणित गरेको प्रतिलिपि तपाईँको समेत अनिवार्य रूपमा तपाईँको हातमा मतलब साथमा लिई आउनु पर्नेछ भनिरहेको छ। तपाईँको प्रहरी तपाईँको नियमावली 2000 तपाईँको 71 संशोधन सहितको नियम तपाईँको जुन छ नि यहाँ 13 को तपाईँको उपनियम 5 बेमोजिम पदपूर्तिबाट समितिबाट विज्ञापन प्रकाशन भएपछि दरबन्दी थप तपाईँको वा खाली भई पद रित भएमा लिखित परीक्षाको तपाईँको नतिजा प्रकाशन हुनभन्दा अगाडि सो पदपूर्ति समिति सार्वजनिक सूचना प्रकाशन गरी तपाईँको सोही विज्ञापनको सो संख्या समेत थप गर्न सकिन्छ भनिरहेको छ। यस विज्ञापन सम्बन्धी तथा विभिन्न चरण लिई परीक्षाको पाठ्यक्रम तपाईँको जुन छ नि वेबसाइट तपाईँको छ मा समेत प्राप्त गर्नेछ। वेबसाइटमा तपाईँको यसको पाठ्यक्रम तपाईँको रहेको छ। हेर्नुहोस् के भनिरहेको छ। अब अनलाइन दरखास्त सम्बन्धी तपाईँको जानकारी मुलुक ट्युटोरियल भिडियो नेपाल प्रहरीको तपाईँको आधारित तपाईँको मतलब अफिसियल यसको वेबसाइटमा हेर्न सक्नेछ। अनलाइन दरखास्त फर्म तपाईँको भर्दा कुनै दुविधा तपाईँको भएमा कार्यालयमा तपाईँको समयभित्र विज्ञापनको तपाईँको प्रकरण नम्बर 3 मा तपाईँको उल्लेख भएका सम्बन्धित दर्ता केन्द्रहरूको सम्पर्क नम्बर वा तपाईँको नेपाल प्रहरी प्रधान कार्यालय भर्ना छनौट शाखाको टेलिफोन नम्बरमा सम्पर्क गर्न सकिन्छ।
र तपाईको इमेल पनि गर्न सक्नुहुँदो रहेको छ। तपाईको हेर्नुस् मिति तपाईको यहाँ कहिले प्रकाशित भएको, 2082 8 महिना 26 गते प्रकाशित भएको छ। नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग वृत्ति तपाईको विकास महाशाखा भर्ना छनौट तपाईको शाखा नक्सल काठमाडौँ।